नमस्ते आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हामी देखेको छौँ तादी मिडियाको फेसबुक पेज र युट्युब च्यानल कस्तो लागिरहेको छ हामीलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिन हामीले अनुरोध गर्न चाहे। विशेष गरी हामीले नुवाकोट जिल्लाका विभिन्न ठाउँका भिडियोहरू देखाउने क्रममा आज फेरि दुप्चेश्वर गाउँपालिका वडा नम्बर 3 अन्तर्गत रहेको सरमथलीमा भएको बस्तीमा यतिखेर ठुलो पहिरो गएको छ। जुन यो असार 31 गते गएको पहिरोले त्यहाँका चाहिँ बासिन्दाहरू त्रासदित जीवन निर्वाह गरिरहेका छन् भने कतिपय मानिसहरूले आफ्नो घर थलै छोड्न पर्ने अवस्था आइरहेको कुरा पनि हामीलाई स्थानीय तहबाट हामीलाई समाचार आइरहेको छ भने त्यहाँ जानकारी पनि गरेका छन्। त्यहाँ अनिल थापाले हामीलाई जानकारी गरे अनुसार त्यो 31 गते राति गएको पहिरोले सरमथली दुप्चेश्वर वडा नम्बर 3 मा 100 घरभन्दा बढी विस्थापित हुने स्थिति आइसकेको र तल फाँट पनि पुरै पुरिसकेको भन्ने कुरा आइसकेको छ भने त्यो रोड खुलाउनलाई गङ्गटे, समुद्रटार, त्यसै गरी गोल्फु भन्ज्याङ जाने बाटो यतिखेर अवरुद्ध भइरहेको छ। त्यसलाई खुलाउनको लागि गाउँपालिकाले प्रयत्न गरिरहेको छ, गाउँपालिकाले डोजर पठाइरहेको छ र जति डोजर पठाए पनि माथिबाट खसिरहेको छ। त्यो बाटो बन्दैखेरि त्यो विकास गर्दा त्यो चाहिँ कम्तीमा दीर्घकालीन विकासको सोच नभइकन डाँडा तल खोलाको किनारबाट ठुलो पहिरो काटिदिइसकेपछि त्यहाँ खसिरहेको छ, पहिरो आइरहेको छ। पोहोर पनि त्यति ठुलो पहिरो गयो र यसपालि पनि झनै ठुलो पहिरो गयो भने त्यो सरमथलीको गाउँ नै त्यहाँबाट विस्थापित हुने स्थिति भइसकेकोले त्यतिखेर तत्काल त्यहाँका चाहिँ गाउँपालिका, नगरपालिका, त्यसै गरी जिल्ला प्रशासन कार्यालय, सिडिओ कार्यालय लगायतका कार्यालयहरू त्यहाँ अनुगमन गर्न गइरहेका छैनन्। त्यहाँ जानु परेर छिटोभन्दा छिटो त्यहाँका जनताले राहत खोजिरहेका छन्, त्यहाँ जनताले व्यवस्थापन खोजिरहेका छन्, त्यहाँका जनताले चाहिँ सुरक्षित आफू बाँच्न पाउने अधिकार खोजिरहेका छन्। यस्तो अवस्थामा गाउँपालिकाले हेरेर बस्ने होइन, तुरुन्त चाहिँ त्यहाँ गाउँपालिकाले आफ्नो क्षमताले भ्याएसम्मको कामहरू लिएर त्यहाँ जानु पर्यो र त्यहाँ सकेन भने जिल्ला प्रशासन कार्यालय र त्यहाँको प्रदेश, त्यसपछि सङ्घीय र त्यसपछिबाट स्थानीय सरकारले कम्तीमा त्यो बस्तीलाई कसरी जोगाउन सकिन्छ भन्ने कुरा पनि जानु पर्यो। र वैकल्पिक उपाय के हुनसक्छ, त्यो रोड त्यहाँबाट गइसकेपछि विकासको नाममा विनाश गर्न पनि हुँदैन र सडक विभाग के हेरिरहेको छ यो विषयमा आम नागरिकहरूलाई हामीले भनिरहेका छौँ, बोलिरहेका छौँ। साँच्चीकै त्यो समस्या समाधान होस्। त्यो समाधान हुन सकेन भने त्यहाँका जनता, त्यहाँका स्थानीय जनताहरू एउटा आक्रोश पैदा भइरहेको छ, उनीहरूलाई त्रास भइरहेको छ, साँझ बिहान बस्नलाई गाह्रो भइरहेको छ। त्यो कुराहरू पुरा गर्न स्थानीय सरकार साँच्चीकै अगाडि बढोस् भन्ने कुरा राख्दै आगामी दिनमा अझ हामीले त्यहाँको स्थलगत रिपोर्ट आए भने अझै यहाँलाई प्रश्न रूपमा देखाउने गरी अर्को भिडियो पछि बनाउने बाचा गर्दै फेरि म अधिवक्ता रामेश्वर भण्डारी बिदा हुन्छु। धन्यवाद, नमस्ते, सबै जय होस्, कल्याण होस्, नमस्कार।